मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम संचालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ। उहाँ गायक पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, संगीतकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र संगीत संयोजक पनि हुनुहुन्छ श्री हेमन्त शिशिर। उहाँसँग जोडिएका धेरै गीत संगीतहरू छन्। संख्यात्मक हिसाबले हेर्ने हो भने धन्नै 600-700 का हाराहारीमा उहाँ जोडिनुभएका अत्यन्तै लोकप्रिय गीत संगीतहरू छन्। सबै प्रकारका गीतहरूमा आवाज सजाउनु भएको छ, जोडिनु भएको छ, हरेक तवरबाट जोडिनु भएको छ। उहाँले गाउनु भएको छ, लोकगीतहरू पनि गाउनु भएको छ, उहाँले देउडा गीत पनि गाउनु भएको छ, आधुनिक सुगम संगीतमा पनि त्यत्तिकै आवाज सजाउनु भएको छ, संगीत संयोजन गर्नु भएको छ, संगीत भर्नु भएको छ र गाउनु भएको छ। धेरै फाँटबाट उहाँ जोडिनु भएको छ नेपाली गीत संगीतको फाँटमा र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामी सँगै अब करिब एक घण्टा सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। र सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रम लोक सिर्जनामा आज हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ गीतकार, संगीतकार, गायक, मोडल एवं संगीत संयोजक श्री हेमन्त शिशिरसँग। हेमन्त सर, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धन्यवाद।
हजुर, निकै व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा। भर्खरै सँगै जुनी काटमला बोलको दोहोरी गीत संगीत बजारमा उपलब्ध गराउनु भएको छ। जम्मा 13 दिन भएछ हैन?
हजुर, हो।
यो गीतको हामी अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ च्यानल आफ्नै हेमन्त शिशिर युट्युब च्यानलबाट बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर हजुर
आफ्नै संगीत अनि अन्जु विशीले शब्द लेख्नु भएको होइन, तपाईँसँगै पूजा देवकोटाले आवाज सजाउनु भएको र यो गीत छोटो समयमा 1,44,000ले हेरिसक्नु भएको छ जम्मा 13 दिनमा।
हजुर हजुर,
अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। कस्तो भइरहेछ समग्रमा?
एकदमै राम्रो रेस्पोन्स चाहिँ सबैले राम्रो दिनुभएको छ। मैले गरिरहेको गीत पहिलाका गीतहरूभन्दा यो अलिक फरक पनि छ। त्यो किसिमले पनि जुन चाहिँ मैले दर्शक श्रोताबाट जुन अपेक्षा राखेको थिएँ त्यो चाहिँ पाएको छु। रेस्पोन्स एकदम राम्रो आएको छ, यही नै ठुलो।
हजुर, निकै माया गर्नुभएको छ। र तपाईँ वास्तवमा हेमन्त शिशिर भन्ने बित्तिकै सुप्रसिद्ध संगीतकार, सुप्रसिद्ध गायक, अलिकति फरक सुगम संगीतको भनेर हामी सबैले चिन्छौँ होइन, दर्शक श्रोताले। धेरै भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको।
हजुर, धेरै नै भयो।
धन्नै हामीले अघि पनि हिसाब गर्दाखेरि धन्नै 600-700 का हाराहारीमा गीत संगीतमा जोडिनु भइसकेको छ।
मैले नितान्त गाएको चाहिँ 600-700 गीत छन्। अनि मैले जस्तो एरेन्जमेन्ट गरेका त धेरै नै छन्,
सङ्गीत संयोजन त धेरै गर्नुभएको छ होइन?
धेरै छ, त्यो 20-25 हजारै नै होला।
हजुर हजुर हजुर, त्यति धेरै
त्यति धेरै छ। मैले आफ्नो स्वरमा रहेको चाहिँ त्यही 600 प्लस होला।
600-700 को हाराहारीमा त स्वरै सजाउनु भएको छ भनेपछि सङ्गीत संयोजन धेरै गर्नुभएको छ।
हजुर हो, हजुर हो,
धन्नै कति वर्ष भयो यस क्षेत्रमा लाग्नुभएको? 2 दशक भयो होला,
भयो 22 वर्ष म यो गीत सङ्गीतमै छु।
22 वर्ष।
हजुर,
हजुर, पक्कै पनि सँगै जुनी काटमला कसरी बन्यो यो गीतको बारेमा पनि, र तपाईँले देउडा गीत पनि गाउनु भएको छ होइन? आधुनिक गीतहरूमा त धेरै सफल हासिल गरेका गीत सङ्गीतहरू छन्। विविध विषयमा हामी कुराकानी गर्नेछौँ, तर हामी बाल्यकालदेखि अगाडि बढ्छौँ कार्यक्रमको फर्मेट अनुसार। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, नेपाली गीत सङ्गीतमा कतिको चासो देखाउनुहुन्थ्यो?
यस्तो छ, मेरो घर चाहिँ प्युठान, पश्चिम प्युठानमा पर्छ। अनि त्यो समयमा चाहिँ हाम्रोतिर आधुनिक गीत चाहिँ सुनिन्न थियो, लोकगीत मात्रै बज्ने अथवा सुन्ने त्यो खालको माहौल थियो। अनि त्यही लोकगीतबाटै चाहिँ म काठमाडौँ गीत सङ्गीतको लागि छिरेको हुँ। त्यसपछि चाहिँ गीत सङ्गीत सिकिसकेपछि चाहिँ सुगम सङ्गीत चाहिँ सुगम सङ्गीतमा चाहिँ निरन्तरता दिन थालेँ यस्तो।
हजुर। भनेपछि स्कुले अवस्थामा कतिको सहभागिता जनाउनुहुन्थ्यो? अतिरिक्त क्रियाकलाप भन्ने जुन हामीले पढ्दाखेरि पनि हुन्थ्यो होइन, त्यति बेला गीत गाउने भनेकै त्यही समय पनि हो, खेलकुदहरू विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्थे होइन।
हजुर,
गीत सङ्गीतमा कतिको सहभागिता जनाउनुहुन्थ्यो
त्यो बेलामा त म 3 कक्षा पढ्दादेखि नै स्कुलको कम्पिटिसनमा चाहिँ भाग लिइरह हो।
3 कक्षामा पढ्दा?
हजुर। अनि त्यहाँ चाहिँ प्युठान जिल्लाभरि चाहिँ जे होस् 20-22वटा 22-25वटा स्कुलको कम्पिटिसन हुन्थ्यो। त्यहाँ चाहिँ म गइसकेपछि म सेकेन्ड भएको चाहिँ रेकर्ड थिएन कि।
हजुर
त्यहाँ चाहिँ प्युठान जिल्लामा चाहिँ एउटा त्यो छाप मेरो बनिसकेको थियो त्यहाँ।
हजुर। भनेपछि 3 कक्षामा जम्मा पढ्दाखेरिबाट गीत गाएको याद छ।
हजुर छ।
कुन गीत गाउनुभएको थियो?
त्यो प्युठानको एउटा स्वर्गद्वारी समथिङ भन्ने थियो, मैले बिर्सेँ होला। अर्को मैले त पछि आएर रेकर्डै गरेको भनेको त प्युठानको मल्लरानी वन भन्ने एउटा लोकगीत नै थियो त्यति।
ए, पहिलो गीत नै लोकगीतबाट सुरु भयो।
हो, अब त्यति बेला हाम्रोतिर आधुनिक गीत सुनिन थियो, सुन्न काठमाडौँ आएर सुनेको मैले।
हजुर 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 हजुर। भनेपछि तपाईँ परिचित सुगम सङ्गीतबाट धेरै हुनुभयो।
हजुर
हेमन्त शिशिर भन्ने बित्तिकै सुगम सङ्गीतको एउटा प्रसिद्ध कलाकार भनेर चिन्नुहुन्छ, तर सुरुवात चाहिँ तपाईँ लोकगीत सङ्गीतबाटै सुरु भएको रहेछ होइन त?
हजुर हो, त्यो भेगीय हिसाबले पनि त्यस्तो पार्यो के।
प्युठानको?
हजुर, त्यहाँ चाहिँ अब आधुनिक गीत नै हामी, म त काठमाडौँ आएर सुनेको हो, हाम्रोतिर बज्थेन कि त्यस्तो थियो।
हजुर हजुर। तर अझै लोकगीत सङ्गीतले भन्दा पनि तपाईँलाई आधुनिक गीतले अझै छोएछ काठमाडौँ आएपछि त।
काठमाडौँ आइसकेपछि चाहिँ होइन आधुनिक त्यो त त्यो लोकगीत सुनिराखेकै भयो, त्यो ऊ भयो होइन।
हजुर
अनि काठमाडौँ आइसकेपछि जब आधुनिक गीतहरू सुन्न थालियो, क्लासहरू लिन थालियो, अनि त्यसपछि अटोमेटिकली म कन्भर्ट भएँ कि सुगमतिर कन्भर्ट भएँ।
हजुर हजुर। त्यसरी अहिले छाइरहनु भएको छ, सबै प्रकारका गीतहरूमा जोडिनु भएको छ नेपाली गीत सङ्गीतमा।
हजुर हो, नेपाली।
समग्रमा लोक गायक, आधुनिक गायक भन्दा पनि समग्रमा गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, सङ्गीत संयोजक हुनुहुन्छ होइन त?
हजुर हजुर हो।
त्यसरी अगाडि बढिरहनु भएको छ। र अब जुन अब बाल्यकालमा जम्मा 3 कक्षामा पढ्दाखेरिबाटै गीत सङ्गीतमा रुचि राख्ने होइन एउटा हेमन्त शिशिर अहिलेसम्म आइपुग्दा जुन नेपाली गीत सङ्गीतमा तपाईँले जुन छाप छोड्नु भएको छ होइन, योगदान दिनुभएको छ, उच्च कदर गर्दै अब त्यो गीत सङ्गीतमा लाग्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र संयोग कसरी मिल्यो गीत सङ्गीतमा जोडिन औपचारिक रूपमा?
जोडिन यस्तो भयो, सुरुमा चाहिँ त्यो स्कुलको कम्पिटिसन हुन्थ्यो, त्यसमा भाग लिन्थ्यो, फर्स्ट भइन्थ्यो, एक खालको माहौल चाहिँ माहौल थियो।
त्यो छुट्टै।
स्कुलबाट कम्पिटिसनमा गयो, फर्स्ट भइन्थ्यो, छुट्टै खालको घरमा पनि त्यस्तै रमाइलो माहौल हुने, त्यस्तै भइरहेको थियो।
हजुर
त्यस्तै क्रममा चाहिँ काठमाडौँ आएर चाहिँ गीत रेकर्ड गर्ने सम्ममा आइपुग्यो।
हजुर
अनि त्यसपछि चाहिँ बल्ल गीत सङ्गीतमा चाहिँ साँच्चीकै लाग्नुपर्ने रहेछ भनेर चाहिँ त्यसपछि चाहिँ बल्ल सुरु।
हजुर। पहिलो गीत लोकगीतैबाट सुरु गर्नुभयो,
हजुर हो, त्यो प्युठानको मल्ल रानी वन भन्ने मैले धेरै प्युठानको कम्पिटिसनमा पनि मैले गाइरहेको हो,
प्युठानको मल्ल रानीवन लोकगीत होइन?
रानी वन भन्ने। हजुर हो, लोकगीत थियो त्यो।
तपाईँ सिङ्गल गाउनुभएको थियो अनि कम्पोज गीत कसले लेख्नु भएको थियो?
त्यो लय हाम्रो अर्जुन कौशलको थियो, शब्द मेरो आफ्नै थियो।
हजुर हजुर। शब्द तपाईँको, सङ्गीत अर्जुन कौशल, सुप्रसिद्ध गायक सङ्गीतकार होइन, उहाँले बनाएर तपाईँले यो गीत गाउनुभयो।
हजुर हजुर हो हजुर।
यो गीत गाइसकेपछि कस्तो भयो अनुभव पनि पहिलो होइन?
यो गीत नै मेरो गीत सङ्गीतको चाहिँ एउटा जीवन भयो।
हजुर।
यो चाहिँ त्यहाँबाट हामी तीनजना साथी भएर प्युठानदेखि काठमाडौँ गीत रेकर्ड गर्न आइयो। त्यहाँ मैले मेरो त्यो एउटा गीत थियो, हाम्रो अर्जुन कौशल दाजु, उहाँ, म अनि एकजना साथी, तीनजना भएर चाहिँ हामी एल्बम निकाल्न आइयो।
प्युठानबाट
हजुर। अनि उहाँले पनि
अर्जुन कौशल कसरी जोडिनु भयो?
त्यस्तै स्कुलको
उहाँ पाल्पाको, तपाईँ प्युठानको,
हजुर, म स्कुलकै कम्पिटिसनमा भाग लिइराख्ने, उहाँ चाहिँ व्यवसाय चाहिँ प्युठानमा गर्नुहुन्थ्यो, व्यवसाय चाहिँ।
अर्जुन कौशलले।
हजुर, त्यति बेला उहाँले एक दुईवटा एल्बम निकालिस पनि सक्नु भएको थियो।
ए हजुर हजुर, अनुभवी भइसक्नु भएको रहेछ।
अनि त्यसपछि उहाँले त्यही कम्पिटिसन भाग लिइराख्दाखेरि ल जाउँ यसरी एल्बम गरौँ भन्ने खालको सल्लाह दिनुभयो। अनि हामी तीनजना सल्लाह गरेर चाहिँ काठमाडौँ आइयो। अनि मैले एउटा लोकगीत गाएँ, अर्को एकजना साथीले पनि एउटा लोकगीत गाउनुभयो, अरू अर्जुन कौशल सरले गाउनुभयो। अनि त्यही रेकर्डिङ हुने क्रममा रिमा रेकर्डिङमा रेकर्ड भएको थियो त्यो गीत। त्यो गीत
कति सालको कुरो?
यो 58 हजुर
2058 साल। हजुर
58को कुरा हो। अनि त्यही गीत रेकर्ड गरे गाएँ म त्यहाँ आएर। अनि अहिले जस्तो थिएन क्या त्यहाँ, अनि त्यति बेला चाहिँ सबै स्टाफहरू चाहिँ इन्स्ट्रुमेन्ट बजाउनेहरू, एरेन्ज गर्नेहरू चाहिँ सबै त्यहीँ स्टुडियोकै स्टाफ हुनुहुन्थ्यो कि। त्यही क्रममा चाहिँ हाम्रो मेरो जो गीत सङ्गीतको चाहिँ गडफादर हुनुहुन्छ गायक कृष्ण भक्त राई, उहाँ, हजुर, उहाँ चाहिँ यो त्यहाँ स्टाफ हुनुहुन्थ्यो।
हजुर, कृष्ण भक्त राई। हजुर हजुर
अनि उहाँले इन्स्ट्रुमेन्ट बजाउँदाखेरि त्यो भोकल सुन्नुभयो।
हजुर
अनि त्यसपछि उहाँले यो को रहेछ के रहेछ भन्ने खालको एक खालको जिज्ञासा राख्नुभयो। अनि त्यसपछि उहाँसँग भेटेँ म। भेटिसकेपछि उहाँले यस्तो राम्रो गाउने मान्छे यहीँ बसेर गीत सङ्गीतमा चाहिँ निरन्तरता दिए राम्रो हुन्थ्यो, के छ के सोच छ भन्ने खालको उहाँले चाहिँ कुरा राख्नुभयो। अनि अब त्यस्तो माइन्ड मेकअप केही पनि थिएन।
हजुर।
अनि
गीत रेकर्ड गराउने अनि गीत बजारमा ल्याउन पाए हुन्थ्यो, त्यसपछि गाउँतिर फर्किने भन्ने सोच थियो।
एकदम एकदम। अनि त्यति भन्दाखेरि ओहो यो त नसोचेको कुरा आयो भनेर हुन्छ ठिक छ म घरमा गएर सल्लाह गरेर आउँछु भने।
हजुर।
अनि त्यसपछि म त्यो गीत रेकर्डिङ भयो, अनि म घर गएँ, सल्लाह गरेँ। त्यसपछि काठमाडौँमै आएर गीत सङ्गीतमा चाहिँ उहाँकै छत्र छायामा चाहिँ गीत सङ्गीतलाई अगाडि।
कृष्ण भक्त राई जो सुप्रसिद्ध गायक हुनुहुन्छ होइन, उहाँको प्रेरणाले भनौँ न तपाईँ फेरि गाउँतिरबाट फेरि फर्केर काठमाडौँ आएर सङ्घर्ष गर्न थाल्नुभयो, नेपाली गीत सङ्गीतको फाँटमा लाग्नुभयो।
हजुर, गायक, हजुर हजुर हजुर। गीत सङ्गीत उहाँकै then हो।
हजुर, अहिले जहाँ हुनुहुन्छ उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहनुहुन्छ, सँगसँगै अर्जुन कौशल सर होइन,
एकदम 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 एकदमै।
पक्कै पनि। र अहिले लगभग जुन पहिलो गीत तपाईँको प्युठानको मल्ल रानी वनबाट सुरु गरेको होइन हेमन्त शिशिरले अहिलेसम्म लगभग जोडिन त मैले सुरुमा 600-700 मा मात्रै जोडिनु भयो भने होइन, तर नेपाली गीत सङ्गीत गायनको हिसाबले 600-700 जोडिए पनि सङ्गीत संयोजनको हिसाबले 20-25 हजारौँ गीतहरू सङ्गीत संयोजन गर्नुभएको छ।
हजुर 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 हजुर
हजुर हजुर, भनेपछि धेरै गीत सङ्गीतमा जोडिनु भएको छ। र अब हामी केही तपाईँले गाएका अनि होइन समग्रमा केही थोरै गीतहरू सम्झिँदै अहिलेसम्म गाउनुभएका केही छोटा छोटा एक एक हरफ भए पनि हामी सुन्छौँ, ती गीतहरूलाई सम्झिँदै हामी सुरु गरौँ यहाँ प्युठानको रानी मल्ल रानी वनबाटै होइन।
हुन्छ। यो गीत मैले आफैले पनि नगाएको त थुप्रै भयो।
58 साल भनेपछि धन्नै 22 वर्ष, 22-23 वर्षै भनौँ।
त्यसपछि सायद गाएको पनि छैन होला, होइन?
हजुर हजुर, भनेपछि भुलिसक्नुभयो होला।
भुल्न सबै शब्द त नआउला, तर स्थायी चाहिँ आउनु।
हजुर हुन्छ, अलिकति गुनगुनाइदिनु।
प्युठानको मल्ल रानी वन वन जाँदा न्याउलीको बिलौना, लाग्दैन घर जाने मन। यस्तै यस्तै थियो।
हजुर, यहाँबाट सुरु भयो।
हजुर
र त्यसपछि तपाईँले गाउनुभएका सर हामीले युट्युबहरूमा पनि यसो अलिकति सर्च गर्दाखेरि दुई दिनको मायाले होइन, तिम्रो माया बमगोला अत्यन्तै चलेको गीत, कुनै पल धेरै सफलता हासिल गरेको गीत होइन।
हजुर
त्यसपछि तिमी बिना सक्दिनँ म, यो गीतले नै अत्याधिक सफलता हासिल गर्यो।
हजुर
सँगै भए घर थियो माया, प्लिज एकचोटि, एकोरो माया, रामथेम, हे भगवान, यो पनि अत्यन्तै चल्यो होइन। तिम्रो सम्झनामा म झ्याप भएँ होइन, खाएका ती कसम, जसको दिलमा अरू, यी गीतहरूले अत्यन्तै सफलता हासिल गरे सुगम सङ्गीतको फाँटमा पनि। त्यसै गरी देउडा गीतमा मैनामा पनि आवाज सजाउनु भएको छ होइन।
हजुर हो हजुर
लगायत धेरै गीतहरू छन्, हामी केही गीतहरू सुन्छौँ अब तपाईँले गाउनुभएका 4-5वटा गीतहरू।
हजुर। ए सानो सानो गरे
हजुर, एक एक टुक्का हामी सुन्छौँ।
सबैले नै एकदमै रुचाउनु भएको। तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, सक्दिन म जुनी काट्न त, तिमी सक्छौ र बाँच्न मेरो साथ बिना।
तिमी सक्छौ र बाँच्न मेरो साथ बिना, म बाँच्न त के सोच्नै सक्दिन। तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त।
हजुर, धेरै धेरै धन्यवाद छ। तिमी बिना सक्दिनँ म अत्यन्तै रुचाइएको गीत होइन? त्यसै गरी हे भगवान होइन, धेरै गीतहरू छन्। अब केही दुई तिनवटा गीतहरू।
जसको दिलमा अरू रहेछ उसकै भरमा परे हो, जसको दिलमा अरू रहेछ उसकै भरमा परे, तिमी बिना मर्छौ म तिमी बिना, मैले कस्तो यो माया गरे, मैले कस्तो यो माया गरे। यो भयो।
हजुर, अर्को गीत कुन सुनाउनुहुन्छ?
तिम्रो सम्झनामा म बेसरी रोए हो, तिम्रो सम्झनामा म बेसरी रोए, छोडेर गयौ नाता तोडेर गयौ, छोडेर गयौ नाता तोडेर गयौ, त्यही पीरले मरोए। तिम्रो सम्झनामा म बेसरी रोए।
हजुर, धेरै धेरै धन्यवाद छ। अर्को कुन सुनाउनुहुन्छ?
अर्को हे भगवान हामीलाई मिलाइदेऊ, ए भगवान हामीलाई मिलाइदेऊ, छुटेर हामी जिउन सक्दैनौँ, छुटेर हामी जिउन सक्दैनौँ, च्यातिएका दुई मुटु सिलाइदेऊ, तडपेको छु यहाँ रुँदै होलिन् उनी उता, सँगै हुँदा भन्दा माया बढ्दो रहेछ टाढा हुँदा, ए भगवान हामीलाई मिलाइदेऊ। यति धेरै तिम्रो याद किन आउँछ होला, यति धेरै तिम्रो माया किन लाउँछ होला, यति धेरै तिम्रो याद किन आउँछ होला, यति धेरै तिम्रो माया किन लाउँछ होला, साहे टाढा भएर होला, साहे टाढा भएर होला, माया गाढा भएर होला, यति धेरै तिम्रो याद किन आउँछ होला।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँले गाउनुभएका धेरै गीतहरू छन्, अझै सम्झिनु पर्दा यी गीतहरूले त अत्यन्तै सफलता हासिल गरे होइन। र सँगसँगै अहिले भर्खरै यो गीत पनि नसुनाइ भएन हाम्रो श्रोतालाई होइन, यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। सँगै जुनी काटमला बोलको गीत अहिले पछिल्लो समयमा जम्मा 13-14 दिन भयो, 13 दिन मात्रै भएको छ। तपाईँसँगै पूजा देवकोटाले गाउनु भएको र अन्जु विशीले गीत लेख्नु भएको, हेमन्त शिशिर तपाईँले संगीत भर्नुभएको, संगीत संयोजन पनि अभिनय पनि आफै गर्नुभएको छ होइन, स्मारिकासँग।
हजुर
र यो गीतले छोटो समयमा चर्चा बटुलिरहेको छ। यो गीत कसरी बन्यो अनि एक टुका हामी सुनौँ यति बेला। हुन त तपाईँलाई स्वागत गर्दै पनि हामीले सुनाएका छौँ सम्पूर्ण श्रोता समक्ष।
हजुर हजुर हो, यो यस्तो भयो, हामी यो आधुनिक गीतहरू गरिराख्ने यो यस्तो मेरो फ्लेभर टाइपको त कामहरू एकदमै भइराखेकै हो, सधैँ सधैँ भइराखेको थियो। हामी न्यु इयरमा चाहिँ भेली बाहिर गएको थियौँ।
अहिलेकै न्यु इयर।
यो न्यु इयरमा मेरो मिसेस र म दुईजना भएर हामी चाहिँ मुस्ताङ, त्यसै गरी हाम्रो त्यहाँ मनाङ मुस्ताङ घुम्ने क्रममा त्यो न्यु इयर केही विशेष हो, अनि त्यही विशेष होस् भन्ने किसिमले हामी घुम्न गएका थियौँ।
हजुर हजुर हजुर, घुमघामको लागि भनेर जानुभएको।
अनि त्यसपछि जाने आउने क्रममा जुन खालको त्यो माहौल चाहिँ अलिकति फरक भयो। जो अब काठमाडौँमा बसेर काम गरिराख्दाखेरि एक एक फ्लेभर थियो त्यो, अनि त्यो चाहिँ त्यहाँ गइयो घुमियो, त्यो अलिक फरक पाटो आयो।
हजुर
अनि त्यसपछि त्यसलाई मैले अलिकति कन्सेप्टमा होइन अलिकति त्यो भेगी हिसाबले पनि छोएको हुनसक्छ। त्यहाँ अब चाहिँ सामान्य बज्ने गीतहरूदेखि लिएर त्यो फ्लेभर आएको हुनसक्छ। अनि आइसकेपछि मैले अलिकति फरक लोक बेसमै रहेर ठ्याक्कै लोक पनि नभएर यो अलिक फ्युजन टाइप अलिक छ, फरक छ।
हजुर हजुर, अलिकति फरक।
अनि यसरी गर्नुपर्छ कि भनेर चाहिँ मैले सोचेर त्यसलाई चाहिँ यसको स्टार्ट पोइन्ट नै त्यही घुम्न जानु नै मानिन्छ।
हजुर हजुर, त्यसरी यो गीत समग्रमा बन्यो।
हजुर ओ
त्यसपछि गीत लेख्नुभयो अन्जु विशीजी।
हजुर हो अनि ऊ मिसेस उसले त्यो इन्भाइरोमेन्टमा उसले शब्द लेख्नु उहाँले।
हजुर, लेख्नुभयो त्यसपछि,
अनि त्यसपछि मैले आएर कम्पोज गरेर त्यसलाई चाहिँ अब चित्त बुझ्दो मेलोडी आइसकेपछि चाहिँ यसलाई रेकर्डको क्रममा राख्यौँ।
र अभिनय पनि आफै गर्नुभएको छ फेरि होइन त?
होइन, यस्तो हो, यो अब अहिलेको समयमा चाहिँ गाउनु मात्रै भनेको त पर्दा पछाडि टाइपको भइसक्यो यो समय।
संयोग भिजुअलाइज होइन, भिडियो नै हेरिन्छ जसले गर्दाखेरि
त्यसले गर्दा अनि फेरि यसमा त्यस्तो धेरै त्यो जुन किसिमले हामीले भिडियो बनाउन खोज्दै थियौँ, जुन स्टोरी थियो त्यसमा चाहिँ त्यस्तो अनम्याच होला जस्तो पनि भएन होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ म आफै गरेँ।
आफैले सकिन्छ जस्तो भइसकेपछि तपाईँले आफै नै अभिनय गर्नुभयो।
हजुर हजुर हो,
हजुर, जे होस् मन पराउनु भएको छ।
सबैले
जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, सबैलाई हामी आग्रह पनि गर्दछौँ।
एकदम एकदम एकदम
हेमन्त शिशिर युट्युब च्यानलबाट बजारमा उपलब्ध भएको छ होइन, सबैले हेरिदिनको लागि, सुनिदिनको लागि, माया गरिदिनको लागि कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि आग्रह गर्दछौँ।
एकदम एकदमै।
हामी यति बेला एक टुक्का सुन्छौँ।
भन्दैछु कसम खाई ज्यान दिन्छु तिम्रोलाई, भन्दैछु कसम खाई है ज्यान दिन्छु तिम्रोलाई, पिरती साटौँला सँगै जुनी काटौँला, पिरती साटौँला सँगै जुनी काटौँला।
हजुर, पिरती साटमला सँगै जुनी काटमला, सबैको जीवनमा लागू हुने गीत गाउनु भएको छ।
हजुर,
अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब समग्रमा हामीले हेर्दाखेरि तपाईँ गायनमा पनि त्यत्तिकै पुख्त हुनुहुन्छ, गीत पनि त्यत्तिकै लेख्नु भएको छ, संगीत पनि भर्नु भएको छ, संगीत संयोजन पनि गर्नु भएको छ र अभिनय त रुचि होइन, रुचि पनि हो, रमाइलो पनि रमाइलो पनि।
त्योभित्र पर्दैन
हामीले समग्रमा हेर्दा 600-700 गीतहरू त आफैले गाउनु भएको छ। संगीत संयोजनको फाँटबाट हेर्दाखेरि 20-25 हजार का संख्यामा तपाईँले त्यत्रो संगीत संयोजन गर्नुभएको छ र नेपाली गीत संगीतमा जुन तरिकाले लागिरहनु भएको छ, अनवरत रूपमा 2 दशकभन्दा बढी समय दिनुभएको छ र नेपाली गीत संगीतमा लागिसकेपछि होइन, यो आर्थिक पाटोबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ त?
समग्रमा हेर्दा त तपाईँले धेरै नै कमाउनु भएको छ होइन? आर्थिक पाटोले माया गरेको छ भन्ने हामीले पनि बुझ्छौँ
होइन, आर्थिक पाटो एउटा हो, अर्को चाहिँ यस्तो हुँदो रहेछ। एउटा चाहिँ म गीत सङ्गीतमा चाहिँ के को लागि लागेँ होइन, अब एउटा व्यापारी भएर लागेँ कि होइन, एउटा चाहिँ गीत सङ्गीतको भक्त भएर लागेँ कि भन्ने कुराले चाहिँ म्याटर
होइन? त्यो सन्तुष्टि त छँदैछ। नेपाली गीत सङ्गीतमा सन्तुष्टि नभएको भए सायद हेमन्त शिशिर यहाँ हुनुहुन्थेन होइन त? तर पनि जुन तरिकाले तपाईँ लगावका साथ र चलेका गीतहरू पनि छन् तपाईँले गाउनुभएका, बनाउनुभएका, सङ्गीत संयोजन गर्नुभएका, त्यसैले पनि
त्यो थिएन। छन्, हजुर हो, छन् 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 होइन। आर्थिक पाटोमा पनि म सक्सेस नै मान्छु।
हजुर
गीत सङ्गीत, नेपाली गीत सङ्गीतमा आर्थिक पाटोमा चाहिँ यतिको म सक्सेस हो
हजुर हजुर जो सफल हुनुहुन्छ नेपाली गीत सङ्गीतको फाँटमा लागिसकेपछि आर्थिक पाटोबाट पनि बलियो हुनुहुन्छ भन्ने हामीले बुझ्न सकिन्छ।
एकदम एकदम। हजुर हजुर हो, सकिन्छ एकदम।
र जसले गर्दाखेरि जो यस क्षेत्रमा कतिपयको धारणा के हुन्छ भने अब नेपाली गीत सङ्गीतमा लागेर कुनै पनि काम छैन, यो चल्न पनि गाह्रो छ होइन, जीवन प्रक्रिया बढाउन पनि निकै गाह्रो छ, सबै कलाकारहरूले नाम त कमाइयो दाम कमाइएन भनेर गुनासो गर्नुहुन्छ भनेर त्यो किसिमको अलिकति खुट्टा पछाडि हटाउने पनि किसिमको हामीले महसुस गरिरहेका हुन्छौँ कि।
हजुर हो, हजुर।
त्यसैले पनि जसले सुनिरहनु भएको छ उहाँहरूलाई प्रश्न पनि भयो, नेपाली गीत सङ्गीतमा जसरी लागिन्छ सफल कलाकारहरूले राम्रो कमाउनु भएको छ भन्ने बुझ्नु पर्यो।
होइन, मैले यस्तो छ, गीत सङ्गीतमा लाएर चाहिँ गीत सङ्गीतमा लगाइसकेको मान्छे चाहिँ आर्थिक रूपमा कमजोर हुन्छ भन्ने पाटोलाई चाहिँ अलिक बढी अगाडि लिइयो होइन।
ओहो हजुर
त्यसले गर्दा पनि अलिकति मान्छेलाई त्यो लागेको हो होइन।
हजुर हजुर
त्यो होइन नि, कुनै पनि सेक्टरमा लागिसकेपछि त्यसमा भविष्य छ भनेरै लाग्ने त हो नि होइन।
हजुर।
जति वर्ष दुःख गरे पनि
पैसै कमाउन भनेर लाग्ने त होइन होइन, आफ्नो सन्तुष्टि हो, तर पनि अटोमेटिक तरिकाले राम्रो गर्नेलाई राम्रो आर्थिक लाभ भइरहेको छ।
होइन, पैसै कमाउन छ। एकदम एकदम। त्यो त जुनै पनि क्षेत्रमा त्यही त हो नि, को कसरी लाग्छ भन्ने हो।
हजुर
नर्मली लाग्दैमा अब हुने चिज होइन होइन। त्यो चाहिँ धेरै नै अब त्यसमा कति चाहिँ समय दिएँ, कसरी काम गरेँ भन्ने कुराले फरक।
हजुर हजुर। अब हेमन्त शिशिरको उपनामहरू धेरै छन् होइन, जसमध्ये छान्नु पर्दाखेरि तपाईँले एक नम्बरमा कुन छान्नुहुन्छ? जुन गायक, गीतकार, सङ्गीतकार, सङ्गीत संयोजन?
मैले आफूलाई
हजुर
गीत सङ्गीतलाई बुझ्ने मान्छे यसरी बुझ्छु म आफू।
हजुर। होइन, तपाईँलाई जुन उपनामहरू छन्, तपाईँ गायक हेमन्त शिशिर होइन, गीतकार हेमन्त शिशिर, सङ्गीतकार हेमन्त शिशिर, सङ्गीत संयोजक हेमन्त शिशिर भनेर भनिरहँदाखेरि पहिलो नम्बरमा छान्नु पर्दा तपाईँले कुनलाई छान्नुहुन्छ?
अच्छा अच्छा, पहिलो नम्बरमा त म अब त्यो यस्तो भयो कि अलिकति बढी काम गरेको होइन, अलिकति धेरै सक्सेस गीतहरू त सङ्गीत संयोजनमा भयो होइन, कि त्यो म्याक्सिमम् भइसक्यो होइन, त्यो भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यही त त्यो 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 सक्सेसलाई मान्ने कि होइन, आफूलाई लागेको कुरा मान्ने कि, त्यो चाहिँ अलिकति कन्फ्युज भयो कि।
हजुर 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 हजुर। होइन, सबैभन्दा आफूलाई सबभन्दा रुचाएको विषय, आफूलाई मन परेको, ल तपाईँले सङ्गीत संयोजन गर्नुहुन्छ कि गीत गाउनुहुन्छ भनेपछि तपाईँले के गर्नुहुन्छ भन्न खोजेको
ए अनि यो त छुट्टै पार्ट हो, त्यसको छुट्टै मजा छ, यसमा छुट्टै मजा छ होइन।
होइन? हजुर
यो दुइटै क्रिएसनको पार्ट त हो नि होइन। सङ्गीत संयोजन पनि त्यत्तिकै त्यो धेरै अर्कै दुनियाँ हो अझ जस्तो लाग्छ।
हजुर। धेरै गाह्रोको पनि विषय हो।
यो गाउनु चाहिँ
गाएको त सबैले देख्नुहुन्छ होइन, सबैले सुन्नुहुन्छ, तर सङ्गीत संयोजन गरेको त बुझ्नुहुन्न नि कसले गर्यो।
हो त्यो अलग दुनियाँ हो, त्यसमा क्रिएसनको पार्टहरू धेरै हुन्छ होइन। त्यो चाहिँ अलग हो। गाउन चाहिँ त्यति धेरै चाहिँ त्यसको तुलनामा चाहिँ क्रिएसनको हिसाबले चाहिँ कम हो, तर गायक नै भन्न रुचाउँछु हजुर, किनकि अगाडिको पाटो हो।
हजुर हजुर। गाइसकेपछि सबैले हजुर पर्दामा पनि देखिन सकियो होइन, जसले गर्दाखेरि एक नम्बरमा गायनकै पाटोलाई छान्नुहुन्छ।
हजुर हो, एकदमै
हजुर। अब नेपाली गीत सङ्गीतमा अब कस्ता कस्ता गीतहरू गर्ने सोच छ त, अब भावी योजना के छ त?
यस्तो भयो। यस्तो नै गर्छु भन्ने चाहिँ एक खालको त्यो खाका त छैन, तर के हुँदो रहेछ भने जस्तो मैले आधुनिक गीतहरू गरिरहेँ भने त्यो अलिक धेरै भइसकेपछि अलिक मजा आउन्न रहेछ। एकै खालको काम गरिराख्दाखेरि यो त गरेकै त हो नि टाइपको चाहिँ फिल हुन्छ। अब त्यही फरक फरक, जस्तो यो अलिकति फरक गरेँ होइन, यसपछि पनि मैले गाइराख्ने भन्दा अलिक फरक ल्याउँ कि होइन, त्यसले गर्दाखेरि चाहिँ अलिक काम गर्न पनि अलिक मजा आउँदो रहेछ होइन।
हजुर
एउटै एउटै टाइपको भन्दा पनि त्यस्तो खालको गीत त मैले धेरै गाइसकेँ नि त।
हजुर। अलि फरक फरक तरिकाको गरिरहनुहुन्छ।
हजुर हजुर त्यो सोच छ।
हजुर हजुर। अब धेरै गीतहरू तपाईँले गाइरहनु भएको छ, संगीत संयोजन पनि गरिरहनु भएको छ र यस अवधि भनौँ न 2 दशक नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको छ होइन?
हजुर हजुर।
र यस बीचमा बिर्सन नसक्ने त्यस्ता क्षणहरू छन् सुख अनि दुःखका,
त्यस्तो यस्तो छ, म आफैमा पनि केलाई दुःख मान्ने केलाई सुख मान्ने भन्ने कुरामा चाहिँ त्यति धेरै रियाक्ट गर्ने मान्छे होइन।
जे हुन्छ भइहाल्छ त्यो टाइपको।
होइन, यो दुःख केलाई मान्ने, कुन हदसम्मलाई चाहिँ दुःख मान्ने भन्ने त्यो म बच्चैमा त्यो किसिमले चाहिँ आएको हुनाले मलाई त्यो कुराले यो कुराले चाहिँ दुःख सुख भएर त्यो खालको रियाक्ट दिइहाल्ने, दुःख भनेर चाहिँ सामान्य कुरालाई दुःख मान्ने त्यो चाहिँ मलाई लाग्दैन।
हजुर। अनि सुख?
सुख त अलि सुखी छु, अहिले खुसी छु हरेक कुराले, आर्थिक पाटो नजोड्दा पनि फ्यामिली हिसाबले खुसी छु होइन।
हजुर। परिवारले के भन्नुहुन्छ?
परिवार त फुल्ली सपोर्ट छ नि होइन, एकदमै होइन।
खुसी हुनुहुन्छ?
उनीहरू खुसी छन्, त्यही नै मेरो खुसी हो नि।
हजुर। अब नेपाली गीत सङ्गीतमा तपाईँ अनवरत रूपमा लागिरहनुहुन्छ,
अब त चाहेर पनि छोड्न सकिँदैन नि, त्यस्तो हुँदो रहेछ।
खास के रहेछ यसमा? नशा हो?
यस्तो रहेछ मेरो बुझाइमा चाहिँ, कुनै पनि चिजमा एडजस्ट हुन धेरै गाह्रो हो। एडजस्ट भइसकेपछि फेरि त्योबाट निस्किन गाह्रो रहेछ कि, त्योबाट आउट एडजस्ट हुन गाह्रो रहेछ क्या त्यो
जे सन्तुष्टिका साथ तपाईँ चलिरहनु भएको छ, लोकप्रियता हासिल गरिरहनु भएको छ, अब छुट्ने कुरा पनि भएन होइन?
एकदमै। हजुर,
अब सकेसम्म यसै क्षेत्रलाई अझै धनी बनाउनुहुन्छ, त्यो तरिकाले लागिरहनु भएको छ।
गीत सङ्गीतलाई नै अब यत्रो ऊर्जा भएको समय त यसमै सिधाइयो भने अब त के रहला र।
हजुर हजुर। अब नेपाली गीत सङ्गीतमा अहिले पछिल्लो समयमा विकृति विसङ्गतिहरू पनि धेरै आइरहेका छन् होइन?
हजुर,
यस बीचमा जुन तरिकाले अहिले विकृतिहरू आइरहेका छन् यस विषयलाई केही भन्नुहुन्छ?
सबैको भनाइ नै एउटै रहन्छ, अलिकति राम्रो पाटो आओस् होइन, राम्रो भइदियोस्, यो लथालिङ्ग नहोस् भन्ने त सबैको हुन्छ। फेरि भन्दैमा हुने पनि होइन होइन, किनकि त्यो अलिकति सिस्टमिकले अलिकति ट्र्याक छोडिसकेको पर्यो क्या अहिलेको समय होइन।
हजुर।
सिस्टमिक भन्ने कुराले लगभग अलिकति सिस्टम छोडेको पर्यो। त्यो भएर मैले चाहिँ ओहो यसो गर्नुपर्छ भन्दैमा हुने पनि होइन जस्तो लाग्छ।
सकेसम्म नेपाली गीत सङ्गीतलाई नबिगारौँ होइन, राम्रो बनाऊँ।
त्यही त नेपाली गीत सङ्गीतलाई नेपाली गीत सङ्गीतको जुन चाहिँ उचाइमा हुनुपर्ने हो त्यहाँ राख्ने किसिमले काम गरौँ न सबैले भन्ने त हो।
हजुर, पक्कै पनि तपाईँ जुन तरिकाले लागिरहनु भएको छ अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। केही छुटेका कुराहरू भन्न मन लागेका कुराहरू कार्यक्रम लोक-सिर्जना मार्फत।
त्यस्तो खासै त केही छैन। जे होस् नेपाली गीत सङ्गीतलाई चाहिँ नेपाली गीत सङ्गीतको उचाइ जुनमा हुनुपर्ने हो त्यसमा रहेर चाहिँ हामीले काम गर्नुपर्छ। पछि आउने पिँढीले होस् होइन, समग्रले एउटा नेपाली गीत सङ्गीतको उचाइ चाहिँ अझ माथि पुर्याउने कि भन्ने किसिमले काम गर्नुपर्छ। यानि कि त्यो सामान्य रूपले गर्दा पनि गीत सङ्गीत हुन्छ भन्ने किसिमले नगरिदिए राम्रो जस्तो लाग्छ त्यस्तो।
हजुर हजुर हजुर। अब हामी अन्तमा छौँ।
हजुर
अन्तमा के भन्नुहुन्छ कार्यक्रम लोक-सिर्जना सुन्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतालाई अनि हेरिरहनुहुने दर्शकलाई पनि?
हजुर, उहाँहरूलाई चाहिँ जो जसले मेरो गीतहरू सुन्नु भएको छ, पहिले सुन्नु भएर पनि बिचमा भुलेर अहिले अब गीत गाइराख्दाखेरि ओहो चिन्नुहुन्छ, उहाँहरूले चाहिँ जुन किसिमले माया दिनुभयो सुरुबाट, त्यही उहाँहरूको मायाले नै म यो गीत सङ्गीतमा अहिलेसम्म छु, अहिलेसम्म निरन्तर त छु होइन। त्यो भएर उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हजुरलाई यसरी बोलाएर चाहिँ मलाई चाहिँ मनका कुराहरू गीत सङ्गीतका बारेमा केही मलाई थाहा भएका कुराहरू गर्ने मौका यसरी दिनुभयो, हजुरलाई पर्सनल्ली एकदमै धन्यवाद। अनि यो हाम्रो नेपाली रेडियो नेटवर्कलाई एकदमै हृदयदेखि नै thank you भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै धेरै साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दै समय दिनुभयो, फेरि पनि धन्यवाद दिँदै छुट्टिन्छौँ अहिले।
हस् त, धन्यवाद, नमस्कार।
मंगलबारीय लोक-सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।